यो फिगरमा कतिवटा ट्रायङ्गल रहेको छ भनेको छ साथीहरू। हामी आज यो फिगरमा कतिवटा ट्रायङ्गल छ त काउन्ट गरेर हेर्छौँ। हेर्नुहोस्, एट फर्स्ट हामी यो ट्रायङ्गलको यो रेक्ट्याङ्गललाई हेर्नेछौँ। यो रेक्ट्याङ्गलमा कतिवटा ट्रायङ्गल बनेको छ त हेरौँ त, हामी काउन्ट गर्छौँ। यसलाई काउन्ट गर्ने आधार 1 2 3 4 5 6 नम्बरिङ गर्छौँ र सबैभन्दा ठुलो नम्बर जो हुन्छ त्यसको डबल गर्छौँ हामी। 6 इन्टु 2 इक्वल टु कति होला त 12 हुन्छ। र बाँकी अब दुईवटा हामी अरू ट्रायङ्गल खोज्ने प्रयत्नमा लाग्छौँ। हेर्नुहोस् त, यहाँ एउटा ट्रायङ्गल यहाँ छ, एउटा ट्रायङ्गल यहाँ छ है त। एउटा यो ट्रायङ्गल यहाँ बनेको छ र अर्को ट्रायङ्गल यता बनेको छ, यता अर्को साइडमा पनि अर्को ट्रायङ्गल बनेको छ र यसमा ट्रायङ्गल काउन्ट गर्ने 1 2 हुन्छ। अब हामी यसमा के गर्छौँ त भन्दा 1 प्लस 2 इक्वल टु कतिवटा त 3वटा बन्छ एक साइड, अर्को साइड पनि 1 प्लस 2 नै हुन्छ। हेर्नु त, यहाँ अर्को छ अर्को ट्रायङ्गल, त्यसमा कतिवटा बन्ला त, यसमा पनि 3वटा बन्ला र हाम्रो यहाँ 6वटा ट्रायङ्गल बन्छ। त्यसपछि बाँकी अझै ट्रायङ्गल छन् कि लुकेको छन् कि हामी हेर्छौँ है त। हेर्नु त, एउटा ट्रायङ्गल यहाँबाट बनेको छ, यहाँबाट यहाँसम्म एउटा ट्रायङ्गल बनेको छ, जसलाई हामी यस्तो यस्तो लाग्छौँ एउटा ट्रायङ्गल। त्यसको अपोजिट साइडमा अर्को ट्रायङ्गल पनि बनेको छ। हेर्नु त, यो एउटा यो एउटा यो, यसमा पनि यस्तो गर्छौँ र 1 प्लस 1 गरेर दुईवटा छ यो साइडको ट्रायङ्गल। अर्को साइडमा पनि हुनसक्छ है, अर्को साइडमा पनि छ पक्कै पनि। हेर्नु त, यो यहाँदेखि यहाँसम्मको एउटा ट्रायङ्गल, अर्को यता तलको ट्रायङ्गल हेर्नु त, यो गरेर यहाँ पनि कति 1 1 2 प्लस 2 गरेर कति हो त 4वटा। र अब हाम्रो टोटल ट्रायङ्गल कति होला त, टोटल ट्रायङ्गल 12 6 18 4 22, 22 ट्रायङ्गल आएको छ। र यहाँ अप्सनबाट हेरौँ त, अप्सन एमा छैन, अप्सन बीमा छैन, अप्सन सीमा पनि छैन, अप्सन डीमा चाहिँ छ। हाम्रो एन्सर चाहिँ अप्सन डी भन्ने साथीहरू।